nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले डेढ दशक लामो आफ्नो हवाई उड्डयन इतिहासमा बुद्ध एयरको पहिलो पटक विमान दुर्घटना, 19 यात्रुको मृत्यु शीर्षकका समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। बुद्ध एयरको हवाई जहाज दुर्घटना शीर्षकको समाचारमा नागरिक लेख्छ, माउन्टेन फ्लाइट गरेर फर्किएको बुद्ध एयरको 20 क्राफ्ट जहाज आइतबार बिहान ललितपुर कोट डाँडामा दुर्घटनाग्रस्त हुँदा चालक दलका 3 सहित सबै 19 जनाको मृत्यु भएको छ। दुर्घटनामा नपरेको भए जहाज 1 मिनेट 50 सेकेन्डमा विमानस्थलमा अवतरण गर्ने थियो। क्याप्टेन द्वय जनबुद्ध ताम्राकार र पद्म अधिकारीले उडाइरहेको जहाजमा एयर होस्टेज अस्मिता श्रेष्ठ र 16 यात्रु थिए। त्रिभुवन विमानस्थलबाट 7.2 किलोमिटर हवाई दूरीमा रहेको ललितपुरको लामाटार र बिसङ्कु नारायण गाविस सीमामा जहाज दुर्घटनाग्रस्त भएको थियो। दुर्घटना भएका बेला जहाज 5400 फिट माथि थियो। दुर्घटना स्थल गोदावरी सडकको बाडे गाउँबाट 2 किलोमिटर पूर्व र बिसङ्कु नारायण मन्दिरबाट 1 किलोमिटर उत्तर पूर्व पर्दछ। दुर्घटनामा ज्यान गुमाएकाहरूमा चालक दलका सदस्य जनबुद्ध ताम्राकार, पद्मा अधिकारी, अस्मिता श्रेष्ठ, नेपाली यात्रुहरू निरञ्जन कर्माचार्य, जगजन कर्माचार्य, शारदा कर्माचार्य, भारतीय यात्रुहरू पंकज मेहता, छाया मेहता, के थियागराजन, MR Meenakshi Sundaram, Kattur Mahalingam, T Dhanasekaran, MR Maruthachalam, MK Krishnan, VM Kanakavesan, M Manimaran, अमेरिकी यात्रु नताली नेइलान, एन्ड्रु बेस र जापानी यात्री युजिमा तोरिनोरी रहेका छन्। एकै दिन नेपाली आकाशमा चारवटा अप्रिय घटना शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाली आकाशका लागि आइतबारको दिन अफाप सिद्ध भयो। एकै दिन चारवटा घटनाले ठाउँ लिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अस्तव्यस्त बन्न पुगेको थियो। बिहान बुद्ध एयरको विमान दुर्घटना भएको खबर सनसनीपूर्ण रूपमा फैलिरहेको अवस्थामा भारतको स्पाइस जेटको विमानमा बम भएको खबरले विमानस्थललाई आतंकित बनाएको थियो। ती दुई घटना सेलाउन नपाउँदै दिउँसो 3:30 बजे नेपाल वायु सेवा निगमको ट्विनटर रनवेमा अड्किएर पुग्दा विमानस्थल बन्द गर्नु परेको थियो। लामी डाँडाबाट आएको सो विमान 3:30 बजे अवतरण गरिएको थियो, तर सो विमानको पाङ्ग्रा पम्चर भएपछि रनवेमै अड्कियो र एयरपोर्ट होल्ड राख्नु परेको थियो। त्यस्तै माउन्टेन एयरको एउटा हेलिकप्टर आइतबार साँझ प्युठानको मल्लारानी डाँडामा आपतकालीन अवतरण गर्नु परेपछि नेपाली आकाशमा सनसनी फैलिएको थियो। सोही पत्रिकाले ओभर कन्फिडेन्सका कारण बुद्ध दुर्घटनामा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दुर्घटनाको संख्या 71 पुगे शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, नेपालमा हालसम्म हवाई दुर्घटना 71 पुगेका छन्। यी दुर्घटनामा 672 जनाले ज्यान गुमाएका छन्। नागरिक उड्डयन मन्त्रालयको प्रतिवेदन अनुसार सन् 1955 देखि 2010 सम्म 70 हवाई दुर्घटनामा भएका थिए। तीमध्ये सन् 2000 सम्म 43 र त्यस्ताका 8 वर्षमा 32 दुर्घटना भएका थिए। सन् 2009मा मनाङ एयर र सन् 2010मा अग्नि फिस्टेल र तारा एयर दुर्घटना भए। सेप्टेम्बरमा हालसम्म 9 दुर्घटना भएका छन्। तीमध्ये 3 वर्ष यता लगातार सेप्टेम्बरमा दुर्घटना भइरहेका छन्। नेपाल भारत सम्बन्ध नयाँ आधारमा परिभाषित गरिनुपर्छ प्रचण्ड शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारत बीचको सम्बन्धलाई नयाँ आधारमा परिभाषित गर्नुपर्ने बताउनु भएको छ। आइतबार यहाँ आयोजित नेपाल भारत मानव विकास एवं मैत्री संघको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल भारतसँग नयाँ आधारमा सम्बन्धलाई विकास गर्न चाहन्छ, त्यही आधारमा उसले पनि भूमिका निर्वाह गरोस् भन्ने नेपाली जनताको चाहना रहेको बताउनुभयो। सोही पत्रिकाले प्रेस काउन्सिल राष्ट्रपतिदेखि हवलदारसम्मका उजुरी कुनै किनारा लागेनन् शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुन एकै दिन 1800 घट्यो शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, स्थानीय बजारमा आइतबार एकै दिन सुनको भाव तोलाको 1850 रुपैयाँ घटेको छ। अन्तर्राष्ट्रिय बजार भाव करिब $100 घटेपछि स्थानीय बजारमा पनि सुन सस्तो भएको नेपाल सुनचाँदी व्यवसायी संघले जनाएको छ। शुक्रबार तोलाको 53,200 कायम रहेको सुनको भाव आइतबार घटेर 51,350 रुपैयाँ कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी संघले जनाएको छ। यसअघि तोलाको 55,000 नजिक पुगेको सुन बिस्तारै ओह्रालो लागेको हो। छैठौं प्रमोद स्मृति खुला पौडी प्रतियोगिता शैलाले जितिन 8 स्वर्ण शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, छैठौं प्रमोद स्मृति खुल्ला पौडी प्रतियोगिताको दोस्रो तथा अन्तिम दिन आइतबार थप 4 स्वर्ण जित्दै शैला राणाले व्यक्तिगत स्वर्ण संख्यालाई 8 बनाएकी छन्। अघिल्लो दिन पनि 4 स्वर्ण जितेकी शैला प्रतियोगितामा सर्वाधिक स्वर्ण जित्ने एक्ली खेलाडी बनिन्। शैलाले महिलामा समावेश 10 प्रतिस्पर्धामध्ये 8 स्वर्णका अलावा एकमा रजत जितिन्। एउटा प्रतिस्पर्धामा भने शैला पदकविहीन बनिन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.